आज हाम्रो ब्लगको सुरुवात यहाँ कागतीबाट। हेर्नु त, कति ठुलो भइसकेको छ हाम्रो कागती। तर वान पिस, तर अरूमा चाहिँ फुल लाग्दैछ। अनि यता हेर्नु न, यो चाहिँ कागती सुन्तला कि मुन्तला, ए कागती होइन क्या, सुन्तला हो क्या हो यो त, जे भए पनि होइन। अनि यो चाहिँ मुन्तला रे। हेर्नु यो के बस्यो, झिँगा त होइन, यस्तो फलेछ कति राम्रो गरेर। अनि अलि आज पनि बिहान चाहिँ अलिक घमाइलो घमाइलै छ। यसमा त केही फलेको छैन त, फुल पनि देख्दिनँ म त। बिहान बिहान शीतमा कति राम्रो देखिने है यस्तो। म चाहिँ झाडु मार्न लागेको। ओहो, चिप्ले किरा हेर्नु न कति ठुलो, आपो दुईटा होइन। ऊ त्यहाँ पनि रहेछ। ओ my God, यो चिप्ले किराले हो सबै सिधाउने भयो अब। आमा, यो फुलमा त कति धेरै चिप्ले किरा रहेछ हौ। ए सिमी बोडीमा। म चाहिँ यहाँ बढार्नु लागेको, पहिला ब्लग स्टार्ट गरिहालौँ न भनेर चाहिँ। ऊ त्यो सिमीमा हेर्नु न कति धेरै, ऊ सिमी होइन बोडीमा चिप्ले किरा, यसले त सिधाइदिन्छ त।
तिनीहरूले त खाइदिन्छ।
ठुल्ठुलो सानो सानो थुप्रै छ।
हेर कमिला।
चप्पल लगाइहाल्नु न। कमिलो त खोइ के किन आउँछ होला यो कमिलो पनि। म उहाँ आउनुहोस् त।
कता?
ऊ
आम्मा।
दुइटा, मैले यहाँ क्यामेराले देखाएर के होइन, यहाँ दुइटा, ऊ त्यो ऊ त्यहाँ माथि पनि छ, ऊ त्यहाँ ऊ त्यहाँ।
माथिबाट पहिला म औषधि ल्याउँछु है त। उनीहरू त त्यहाँ नदेख्छ।
म चाहिँ झाडु बढालिहाल्छु, पानी बसालेको छु मैले। पानी उम्लिन लागेको त छैन आमा
मैले त हेरेन। यो मिसिन चाहिँ
अहिले। पानी बसाले अघि बसालेको थियो, लाइट गएको थियो क्या, अनि त्यो भएर लाइट गएको थियो। मेरो टिफिन भयो। के छ यसमा? प्याजको फुलहरू रहेछ। यो आमाले बाहिर त्यो फुलहरू लगाउनलाई राख्नुभयो होला यो। अनि मिसिनमा हाल्छु भनेको यो वाइट टी सर्ट रहेछ, फेरि बिग्रिन्छ होला भनेर के, जस्तो अरू कुनै पनि कलरहरू लाग्न टी सर्टहरू नानीको, यो चाहिँ हातले धोइदिनु पर्ला भनेर छुट्टै छुट्टै राखिदिएको कि मैले यो चाहिँ। अनि बाबुको अस्ति छुट्टी देखेको टिफिन आफ्नै ब्यागमा राखेको, ननिकालेको कि उसले हिजो राति पो निकाल्दो रहेछ। यहाँ ससको बट्टा अनि छ। अनि मैले आफ्नो सानो हातले धुने कपडाहरू त धोइसक्यो, स्कुटी अलिकति उता निकालिसकेँ अहिले। इधर नाइ बाबुलाई भनेको नि।
के भयो?
हाम्रो यहाँ गुन्द्रुक छ, आमाले बनाउनु भएको त होइन नि त यो गुन्द्रुक त है।
त्यो ढोसी परेछ।
मुलाको चाना कस्तो मिठो भएको थियो हिजो। जाऊ म टिपेर लिएर आउँछु आमा।
चप्पलहरू जो के डढ्ने त छैन होला नि भित्र।
पुदिना चिया मैले सानो गरेर बसालेको छु। के भने बाबु? Good morning.
Good morning बाबु। भर्खर उठेको।
उसको कुरा सुन्दैन क्या, बिस्तारै बोल्छ नि, दोहोऱ्याएर सोध्नुपर्छ। हिलोले पनि टेन्सन बनाइसक्यो। यता त ठिकै, जुका होला कि भन्ने डर लाग्छ। यस्तो हरियोमा हुन्छ नि त, धेरै पात त चाहिँदैन, चियाको लागि हो। 3 कपको लागि 3टा पात लान्छु म। बस्ने दिनमा चाहिँ यो सिम साग निकालेर पकाउँछु, थोरै भए पनि। यहाँ पनि लाउनु भयो रहेछ नि त आमाले छ्यापी त। हाम्रो त्यहाँ टमाटर पनि पाकेछ अलिकति, तर अस्तिको टमाटर छ, पानी लिनु जानुपर्ने छ त्यहाँ पसलमा अहिले। यो कागती चाहिँ पहिल्यै घर बनाउने बेलामा सानो उम्रिरहेको थियो, त्यही हो यो। यो बाउले रोप्नु भएको थियो कि उत्यो साइडमा, अनि आमाले त्यहीँ राख्दा राख्दा पनि धेरै राम्ररी फैलेन कि, अनि आमाले यसमा निकालेर राख्नु। अर्को पनि छ त्यहाँ सानो, अनि राखिदिएको हामीले, बाउले रोप्नु भएको यो चाहिँ त्यहाँ। अहिले कहिले खोइ हिजो कि अस्ति रोप्नु भयो आमाले यो, हिजो होला। अनि उता लगेर राख्ने हामीले पछि। काम लागेछ है साथीहरू आज चाहिँ।
त बत्ती पनि आउने जाने आउने जाने भइरहेछ, मेसिन लगाइराखेको आउने जाने हुन्छ। आज त घाम चर्केछ साथीहरू, एकछिनको लागि हो कि। आमा र म चाहिँ त्यहाँ पसलबाट पानी लिएर आएर चाहिँ अनि म बल्ल पसल जान्छु
दसैँ आए जस्तो पो लाग्दैछ है।
है। दसैँ आयो, खाउला पिउला, के भन्छ अगाडि केस चोरी ल्याउला।
चोरी ल्याउँला औँला पिउँला। ओ तिनीहरूले बाहिरै हालिदिनु पऱ्यो उकाएर। तर निकालिदियो है।
कति राम्रो फुलेछ पिङ्क कलरको।
अनि हामी त धकेल्नु पनि सक्दैन हौ।
चाहिँ
अब उयो इँटाको टुक्राहरू लागेर माटो खनेर हाले हुँदैन त्यहाँ।
आउनु आमा, आउनु आउनु।
माटो खनेर हाले पनि त्यो माटो त पानी आएपछि त्यो हिलो भइहाल्छ। त्यहाँ जे हाले नि त्यो
ऊ त्यहाँ के बाटो एकदम सबै टेन्सनमा छ। त्यो 1.5 मिटर जस्तोमा
ओ यहाँ इँटा लगाएर आएको हाम्रो बोरामा है।
त्यो धेरै लामो बाटो पनि होइन कि फेरि त्यो यहाँमा बिग्रेको ओन्ली 1.5 मिटर होला। धान त यस्तो भइसकेछ हाम्रो, हाम्रो होइन मतलब अस्ति आमा धान यस्तो भइसकेछ हाम्रो अरे क्या, नजिकमा भएपछि हाम्रै हुन्छ। सुरजमुखी फुल पनि सकिनु लागिसक्यो। अब त्यहाँ मेन बाटो चाहिँ हाम्रो यो हो क्या खास चाहिँ। अब यो चाहिँ बन्नुलाई अब यताको दाइले भन्दै हुन्थ्यो अर्को वर्षसम्म बन्छ कि,
खोइ त त्यो वाइफाई निकाले त तिनीहरूले कहाँबाट आएको र यो
खोइ थाहै भएन। अब उनीहरू आपस कुरा गरेर खोइ हाम्रो वाइफाई कताको लाइन थियो
घर बनाउने ऊ त्यो माथिको घरमा होला के।
होला, फोन गरेर कुरा गर्नुभयो होला। उस यो बाटो हो कि मेन हाम्रो चाहिँ यहाँ। यो चाहिँ हामीलाई चाहिँ यहाँदेखि यहाँ थोरै बनिदियो भने त हाम्रो यताबाट राम्रै बाटो छ।
यहाँ हेर न यो ऊ आएको गाईको ऊ। यहाँ पनि ठिकै छ हौ रहेछ हौ। यहाँ ओ यहाँ मात्रै अप्ठ्यारो।
अहिले त अलिक राम्रै होइन
अहिले त आउँछ होला, किनकि त्यहाँ खनेर स्टेप स्टेप गर्ने आउँछ होला।
होइन, सबैजना मिल्यो भने त हो के अरे। उतापट्टि चाहिँ सिर्फ अलिकति बाटो बिग्रेको, त्यही म लाउँछु नि त नै त।
ला म त यस्तो लगाएर आएछु, चिप्लिन्छु होला।
यहाँ चाहिँ यस्तो छ कि फेरि। आज मौसम बडा बेईमान है आज मौसम। धेरै दिनपछि घाम लागेछ, खुसी लागेछ। हिजो पनि बिहान एकछिन मात्रै थियो अनि दिउँसो एकछिन होला।
एउटा
ग्रिन हेर्नु त नजारा।
नाति।
आमाहरूमा चाहिँ पानी लिनु आएको यहाँ कस्तो राम्रो छ।
चाहिँदैन काउली काउली भन्छ को?
काउली बुढी मऱ्यो, मऱ्यो।
त्यो यहाँतिर आउने
त्यो गोरी एउटा पातली बुढी।
त्यो आमा छोरी भनेको कहिले मऱ्यो?
हो, हिजो मऱ्यो अरे। हिजो कतिखेर मऱ्यो चाहिँ थाहा छैन, मर्नु चाहिँ मऱ्यो।
कहाँ बस्छ?
पहिला यहाँ बस्थ्यो, अहिले डाँडामा बस्थ्यो, बस्छ।
आज चाहिँ हाम्रो गुन्द्रुक उयो मजाले सुक्ने भयो, अझै पातलो गरेर सुकाउनु पर्ने यहाँमा।
सुकेकै हो कि त्यो ढुसी पलाएर मात्रै हो?
आऊ नानी। नानी चाहिँ आज म यतिखेर लाने, बिहानको क्लास गएन यो, धेरै मान्छेहरू आज बच्चाहरू आउँदैन अरे भनेर बिहानको क्लास चाहिँ नपठाएको।
हजुर बर्गर
ना ए मम्मीले गरेको हो, स्कुलबाट फोन गइहाल्छ नि ढिलो भयो है आमा, स्कुलबाट फोन गइसकेछ। अन्त यो फुलले यो साइडमा त
हाम्रो गुलाबको फुलहरू पलाउँदैछ नि। अनि यो के भन्छ यिनीहरू पनि रोप्ने बित्तिकै पलाइगयो। मैले हिजो कुलो काटेको नि
यताको आमाले यो वाला हाँगा उयो
लाउरे फुल
लाउरे फुलको उयो यहाँ रोपिदिनु भएको छ। के भन्नुभयो आमा? ए कुलो।
कुलो काटेको के हिजो।
अब नानी के गर्दै हो तिमी? आज त मस्त घाम लाग्यो चर्क्यो। भगवान् एक दुई दिन पानी नपर्दै हुन्थ्यो, बाटो त राम्रो हुन्थ्यो। जाउँ बाई आमा, चलो चलो बाटोमै खोलिराख्ने। यहाँ पाले सलाम साहब खोइ सल्युट मार्नुभयो। त्यहाँको म हिलो देखाउँछु आज, कति हिलो छ त्यहाँ भनेर। ल म गएँ ल, बाई। अब यहाँ पनि हाम्रो केही रोक्नुपर्छ आमा?
अनि अस्ति पो 9:30मा।
हाम्रो त यति हो नि त, यो यहाँ यो यहाँदेखि उयहाँसम्म ल एक एक डेढ दुई मिटर रहेछ। म 1.5 मिटर भनिरहेको थिएँ, 2 मिटर रहेछ यहाँदेखि। यति हो हिलो भनेको यहाँ अल्झिने यहाँ।
अनि फेरि बाटो सफा छ यहाँ, त्यति मात्रै अल्झिने। यहाँ मैले स्कुटी निकालेर यहाँ राखेको छु। औ यहाँ अघि बिहानै निकालेर 6 बजीभन्दा अघि निकालेर राखेको मैले यहाँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ। आज चाहिँ बाटोबाट सामान लिनु थियो। पहिला नानी पुऱ्याइदिएँ, उसको साथीको घरसम्म पुऱ्याइदिएँ। उनीहरू चाहिँ 10 बजी क्लास लाग्ने हो नि त। अनि फेरि मसँग चाहिँ छिटो आएको थियो। अनि त्यसलाई कति बजी 8:30 पुग्ने, 1.5 घन्टा बाँकी थियो कि। अनि त्यो साथीको घरबाट चाहिँ आउँछ क्या त्यो, स्कुलभन्दा अलि अगाडि चाहिँ साथीको घरबाट चाहिँ उसँगै आउने स्कुल, त्यहाँ छोडेर म चाहिँ उताकै बाटो हुँदै आएँ। अनि सामान आज मलाई अलिकति सामान लिनुपर्ने थियो, त्यो भएर यो लिएर आएँ। धेरै त थिएन, अलिकति जरुरी सामान यो यिनीहरू लिएर आएँ। अस्ति त्यस्तो धेरै त थिएन। यो पोते, ए सरी, यो खिपको प्याकेट ल्यायो। यति हुन्छ है यो खिप, एउटा प्याकेटमै 100 पिस हुन्छ होइन। यसको त कतिवटा पिस हुन्छ, तर कति छिटो सकेको जस्तो लाग्छ कि, मतलब कति सिलाउँदो रहेछ कि हामीले लुगा चाहिँ, यति छिटो सकिन्छ यो। अनि यो मैले आज नयाँ चिज लिएर आएको छु साथीहरू। यो चाहिँ म घर गएरै कवितालाई देखाउनु पऱ्यो पहिला। यो चाहिँ मैले त्यहीँ भाइलाई डेमो देखाउनु न भनेर चाहिँ भाइले नै यहाँ यो सिकाउनु भयो कि, यो देखाउनु भयो उहाँले चाहिँ गरेर यो बनाएर। यो चाहिँ पोते, अरू जस्तो नर्मल कपडामा पनि पोते लगाउने मिसिन हो कि यो चाहिँ। यो लिएर आएको छु। यसमा चाहिँ यसको सेटमा चाहिँ यति पाउँदो रहेछ है साथीहरू। अनि यसको यो चाहिँ यो हुँदो रहेछ लक चाहिँ। अनि यसमा चाहिँ कति चार थरी, एउटा त्यसमा लागेको छ, 5 थरीको हुँदो रहेछ। यही छ नि, ए 1 सेट, 2 सेट, 3, 4, 5, यहाँ 5 थरीको हुँदो रहेछ कि यो लगाउने। यो सक्यो भने फेरि किन्नु पऱ्यो कि। अनि यति छ, यो लिएर आएँ आज। यस्तो यस्तो खालको मिसिन हुन्छ है यो। अनि मलाई यो चाहिरहेको थियो, सबै थोरै थोरै भइरहेको थियो, निचोर्नु नै गाह्रो भएको थियो क्या, त्यो भएको कारणले चाहिँ। अनि मलाई एउटा साडीको अर्डर चाहिँ यो छ नि त, भर्नुपर्ने छ। हुनु त यो ढिलोलाई हो, तिजलाई बनाइदिनु भनेपछि, किन तिजको अर्डरहरू पनि आइसकेछ क्या। अनि पछि भिड हुन्छ नि त एकदमै धेरै, त्यो भएको कारणले चाहिँ अब नजिकको मान्छेहरूले चाहिँ थाहा हुन्छ अब यसको पसलमा यस्तो भिड हुन्छ भनेर चाहिँ। अनि त्यो भएर पहिल्यै नै अर्डर दिनुभयो कि। अनि यो लिएर आएँ, चारवटा मात्रै यो लिएँ। अनि यो वाला, यो 7000 यो ग्लुवाला लिएर आएँ। यो चाहिँ टिक टिक गरेर छिटो हुन्छ कि, यसलाई हालेर अलिकति एकछिन छोडेर फेरि त्यसमा ऊ हाल्नुपर्छ, त्यहाँदेखि टाँसिन्छ कि यो। यो पनि यो फेब्रिक ग्लु नै हो, यो पनि फेब्रिककै हो। यो वाला चाहिँ मैले अस्ति नै एउटा लिएर आएको थिएँ नि, के भन्छ त्यो वाला चाहिँ त्यो के थियो, कति हो त्यसको नम्बर कति थियो, 6000 कति थियो, B7000 छ यो चाहिँ। यो अनि दुई थान 30-30 मिटरको कालो र रातो लिएर आएँ। कालो र रातो भन्नु लागेको थिएँ, कालो र रातो रे। 30 मिटर यो छ रातो, 30 मिटर यो कालो छ है त। यो चाहिँ मलाई अहिले जरुरी नै थियो कि अम्ब्रेला बनाउँदैछु, त्यो पनि बुट्टा हालेरै बनाउनु पर्ने छ। यस्तो छ, यो चाहिँ उता राखिदिन्छु। अनि यति छ, यो चाहिँ म घर लगेर कवितालाई देखाउँछु साथीहरू। अनि यो त अहिले बनाउँदिनँ, यसको बुट्टा हाल्नुपर्ने छ, कपडा ल्याइहालेको कि मैले चाहिँ, किनभने भ्याउँदैन फेरि पछि गएर। अनि अहिले चाहिँ छिटो छिटो बनाउनु, अलिअलि काम काट्दै राख्दै गऱ्यो भने त छिटो हुन्छ नि त। ल यो भयो साथीहरू, अब म काम स्टार्ट गर्छु साथीहरू। साथीहरू हेर्नुहोस् मेरो पसलको हालत, यहाँ सामान खोज्दा यस्तो हुन्छ है। यहाँ सबै पोका झारेछु, यसमा चाहिँ सबै लेहेङ्गा काटेको छ। लेहेङ्गाको दुई पोका चाहिँ लेहेङ्गा लेहेङ्गा सिलाउनुलाई कटिङ गरेर राखेको छु। अरू चाहिँ म कपडा यहाँ खोज्दैछु, के के भनेपछि त्यो रेडी भएपछि नै थाहा हुन्छ। यहाँ भेटाएन मलाई, अहिले एकछिन खोजेँ, एकदमै यो साइडमा पङ्खा छैन नि त, एकदमै गर्मी भयो, त्यो भएर एकछिन चाहिँ। त्यसपछि यहाँ पनि यो मेरो काम चलिरहेछ, यो काम चलिरहेछ है यहाँ पनि। यहाँ यसरी यो बनाउँदैछु मैले है। अघि धागो पसल गएर के भन्छ यो पोते उन्ने सियो मागेको, एक प्याकेट झिकेको पनि थियो, कता गयो यो सियो त फेरि पाएन। अनि अर्को सियोमा राम्ररी पोते उनिँदैन नि त। अनि यो सियो चाहिँ आमा बाहिर, यो चाहिँ आमाले अस्ट्रेलियाबाट ल्याउनु भएको सियो, एउटा प्याकेट रहेछ, प्याकेटमा यत्रो अनि यति सानो पनि छ, यति पनि छ, लामो पनि छ। अनि मलाई तिन चारवटा मैले लिएर आएको थिएँ, छोटो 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 परेको।
अनि मलाई यो चाहिँ भेटाएँ कि खोज्दाखेरिमा, अनि मलाई यो काम लाग्यो क्या अहिले यो चाहिँ। अनि म यो गर्दैछु अहिले। मैले कति यो चाहिँ प्याच हो, यहाँ चाहिँ मैले चारवटा चारवटा चाहिँ पोतेको बुट्टा हालिसकेँ साथीहरू। अनि यो गर्दा गर्दा मैले अर्को काम याद आयो मलाई, अनि अर्को खोज्दा खोज्दा त्यस्तै भयो, 11:30 भयो। अब फेरि खोज्छु एकचोटि। साथीहरू, मैले चाहिँ जुन गिफ्ट दिने भनिरहेको थिएँ यत्रो दिनदेखि, यत्रो महिनादेखि, यत्रो वर्षदेखि, म आज चाहिँ बनाउनु लाग्दैछु। एकछिन एकछिन टाइम निकालेर बनाउँछु। 2-3 दिन त लाग्छ होला मलाई बनाउनुलाई। अनि गफ दिएको जस्तो यत्तिकै भने जस्तो भइरहेको थियो होइन, किनभने म कामले गर्दा भ्याइरहेको थिइनँ कि। त्यो भएर मैले सोच्दैछु यो महिना साउन हो, साउनमा त अब यताउता गर्दा साउनमा त्यति लाउँदैन, अनि तिजको लागि नै चाहिन्छ भनेर चाहिँ म रेड कलरको फर्स्टमा चाहिँ एउटा रेड कलरको नै बनाइदिन्छु भनेर म यहाँ कपडा हेर्दैछु है। मैले चाहिँ पुरा थानबाट निकालेर बनाइदिँदैछु है साथीहरूलाई। अनि अब यो बनाउँछु। यो रेडी गरिसकेपछि चाहिँ पहिला चाहिँ मैले भनेको थियो नाप लिएर, के भन्छ, नाम निकालेर चाहिँ नाप माग्छु भनेर। तर त्यो गर्दाखेरि अलि ढिलो हुन्छ होला मलाई। त्यो गर्दाखेरि मलाई फुर्सद हुँदा हुँदा चाहिँ मैले बनाइदिने भनेर म यहाँबाट एउटा छानेर फ्री साइजको लुगा बनाउँछु। अनि त्यसपछि उहाँहरूले ल कसको नाम निस्किन्छ उहाँहरूलाई चाहिँ फेरि आफै अल्टर गरेर आफै फिटिङ गरेर टाइट छ भने लुज गर्ने, लुज छ भने टाइट गरेर चाहिँ लाउनुहुन्छ। त्यो भएर म यहाँबाट हेरेर बनाउँदैछु साथीहरू। बनाउँदा बनाउँदा पनि मैले देखाउने छु। मैले चाहिँ यो तिनवटा छानेको छु अहिले। यो तिनवटामा कुन चाहिँ बनाउँछु भनेर यो चाहिँ सोच्दैछु है। यो बनाऊँ कि यो पनि एकदम राम्रो छ है, चिकनकारी बुट्टा, धागोको बुट्टा हो क्या यो, एकदम राम्रो छ। अनि यो छ, यो छ। अब हेर्छु ल कुन चाहिँ, अब यस्तो दिमाग लगाउँछु कुन मलाई मनपर्छ। यो, यो अनि योमा कुन चाहिँ बनाउँछु, एकछिन सोच विचार गर्छु, त्यसपछि कटिङ गर्छु साथीहरू। साथीहरू, म चाहिँ आएर यो काम गर्दै थिएँ, बुट्टा हाल्ने काम, यिनीहरू यसरी। अनि धेरै त हालेन, तिन चारवटा हालेँ, अरू मैले दिउँसो अलिकति गरेको थिएँ, अनि चारवटा जस्तो हाल्यो। यो दिनु छ मैले 5 तारिकमा, टाइम लाग्छ, अब दिनभरि गर्नु मिल्दैन, एकछिन एकछिन गर्ने हो। अब मलाई कुरिरहनु भएको छ, 11 बज्नु लाग्यो, अब चाहिँ सुतिन्छ साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। बाई बाई साथीहरू, आमा बाई गर्नु न।
Bye bye, good night.
Good night.